आज चाहिँ
हामी हाम्रो माइती घर गेउरियामा आएको छौँ र यहाँ एकदम प्रकृतिको रमणीय दृश्य हेर्दैछौँ। यहाँ हेर्नु, तोरी कस्तो राम्रो फुलेको छ, सुन फले जत्तिकै छ, पहेँलै तोरी फुलेर।
अनि म चाहिँ अब तोरीको यहाँनिर तोरी बिचमा बसेर फोटो खिच्छु। अनि हजुरहरू पनि मेरो फोटो कस्तो आयो भन्नु, कस्तो आयो भनेर भन्नुहुन्छ भने, कस्तो आयो भनेर, राम्रो आयो कि नराम्रो आयो भनेर भन्नको लागि कमेन्टमा गएर लेख्नु होला। अनि अब चाहिँ मामुलाई म मेरो फोटो खिच्न दिन्छु।
साग भन न।
हाम्रो मामालाई घरको बेथुको साग होइन है।
रातो बेथु आइरन हुन्छ, खान आउनु होला।
अनि हजुरहरूलाई पनि होइन यहाँ यस्तो ठाउँमा कस्तो लाग्छ भनेर कमेन्ट गर्नु होला, किनभने मलाई यस्तो ठाउँमा एकदमै मजा आउँछ। जब यहाँ हावा हुन्छ नि यस्तो ठाउँको, तब कस्तो फ्रेस हुन्छ क्या। जस्तै अब सहरतिर त अलिक हुन्छ नि त, अलिक त्यो फोहोर फोहोर टाइपको, तर यहाँ गाउँतिर चाहिँ एकदमै सफा हावा, सुन्दर वातावरण हुन्छ अनि स्वच्छ वातावरण पनि हुन्छ। र गाउँतिर बस्ने मान्छेहरू त्यत्रो धेरै त्यो हावाका कारणले बिरामी पनि हुँदैनन् के। फोक्सोको के अरे मामु?
फोक्सोको समस्या क्या?
फोक्सो
फोक्सोको समस्या, श्वास प्रश्वासको समस्या चाहिँ कम हुन्छ क्या यहाँ, त्यस्तो धेरै समस्या हुँदैन।
अनि हामीलाई सजिलो पनि हुन्छ। गाउँतिर बस्यो भने चाहिँ हामीलाई एकदमै सजिलो पनि हुन्छ होइन, किनभने यहाँतिर त फ्रेस सागहरू होइन सहरमा पाउनुभन्दा पनि कति कम्ती दाममा पाइन्छ। त्यो त हजुरहरूलाई थाहा नै छ होला, किनभने यति हेल्दी पनि हुन्छ। अनि त्यत्रो त्यो सहरमा जस्तो केमिकल पनि हालेको हुँदैन के। अनि सहरतिर त केमिकल हालेर साग पनि खानै नहुने हुन्छ, सागसब्जीहरू। साग मात्र के गर्नु, सब्जी पनि त्यस्तै हुन्छ कि। त्यही भएर यतातिर फ्रेस वातावरणमा मिठो कुराहरू पाइन्छ, तर पनि फ्रेस फ्रेस त्यो हुन्छ नि, हामीलाई त्यो असर नगर्ने टाइपको के। अनि मिठो असर नगर्ने भएपछि त मान्छेहरूलाई के चाहिँ मन पर्दैन, मलाई त सबै मनपर्छ। अनि लुक गाइज, यस्तो छ यहाँ चाहिँ। अब चाहिँ म चाहिँ बाटोमा निक्लिन्छु, म जाँदैछु, बाटोमा निक्लिँ। हुर्रे। मामुलाई आएको बेला मलाई यही मजा लाग्छ क्या, बारीतिर गयो, फोटो खिच्यो, नयाँ नयाँ सागहरू रोप्नु भएको हुन्छ, त्यहाँभित्र गएर फोटो खिच्यो, कति चाहिँ मजा आउँछ। मामु चाहिँ अहिले कहाँ गएछ थाहा, I don't know, अहिले कहाँ गएछ भर्खर, तर पनि एन्ड लुक, हजुरहरूलाई यहाँ हेरेर के लाग्यो होला? वाउ, साँच्ची नै वाउ लाग्ने गरेको छ के यहाँ। हेर्नु होला, यस्तो राम्रो छ भ्यू पनि। अनि मेरो मामुले घर चाहिँ यहाँ छ के, यस्तो फुलै फुल छेउछेउ रोपे क्या। अनि यहाँ चाहिँ मेरो मामाहरूलाई घर छ। म चाहिँ हजुरहरूलाई मेरो बहिनी देखाउँछु है। अब लुक खाँदैछ। हेलो सानोमाया,
यता हेरिदिनु अलिक दालाई।
सानोमाया। यहाँ चाहिँ हामी टिभी हेर्दैछौँ। अनि यहाँ चाहिँ चिल्लर पार्टी।
मलाई त्यही सब्जी र रोटी दिछ न। थोरै दिछ न त्यो सब्जी, दुईजनालाई त हो, धेरै छ क्या। थोरै दिछ भरे पनि खान्छु। मैले पकाएको।
अब टिभी हेर्छौँ है त हामी एकछिन।